Hello everyone, welcome back my new vlog. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। अनि आज चाहिँ म बिहानै उठेर चिया खाएर चाहिँ होइन गोठतिर जाँदैछु। आज चाहिँ हाम्रो बारी जोत्नु छ। अनि म चाहिँ गोरु हगाउनको लागि, गोरुलाई घाँस दिनको लागि अनि गोठतिर जाँदैछु। अनि त्यही नै हो, जाडो छ, एकदम चिसो बढिरहेको छ गाउँतिर चाहिँ। अनि सिँचै पानी परेको जस्तो भएको छ। अनि त्यही भएर अब दिनभरि काम गरेपछि उठ्न पर्ने ढिलो उठिन्छ, 7 बजीतिर, 7:30 बजीतिर, 8 बजीतिर उठिन्छ। अनि अब कामहरू यताउता गर्दा त्यस्तै हो, टाइम भ्याइँदैन। अनि अब आज चाहिँ म गोरुलाई अब अहिले घाँस काटेर अनि दिउँसो चाहिँ हाम्रो बारीमा तोरी छर्नु छ। सबैजनाको तोरी पनि उम्रिसक्यो, हाम्रो चाहिँ तोरी छर्न भ्याइरहेको थिएन। अब तिनजना मात्रै छौँ नि त घरमा। अनि अब कोदो टिप्ने, पराल बोक्ने, अनि यता दौरा हाल्न पऱ्यो, अनि यताउता गर्दाखेरि अब तिनजनाले भ्याउन सकिएन। अनि त्यही भएर अरूको चाहिँ उम्रिसक्यो, हाम्रो चाहिँ तोरी छर्नै छ। सो आज चाहिँ हामी तोरी छर्नेछौँ। अनि म भिडियो बनाउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुरानो सब्सक्राइबरहरूले पनि मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला अनुरोध गर्छु। अनि हाम्रो चाहिँ साग चाहिँ टिपिसक्यो, त्यो चाहिँ गुन्द्रुक बनाउनको लागि टिपेको। अब यहाँ चाहिँ अब वस्तु सबैको वस्तु छाडा छोडिन्छ। अनि अब यो महिनामा चाहिँ अब सायद अब बाख्राहरूले अरूको वस्तुले खाइदिन्छ होला। अनि त्यही भएर चाहिँ हामीले साग पनि टिपेन हिजो। त्यही म चाहिँ गोठमा आइपुगेको छु। चाहिँ गोरुहरू बिचरा चिसोले त्यस्तो बसिरहेको छ। अब एकछिनमा घाम लाग्छ यहाँ पनि। अनि यो चाहिँ हाम्रो रुख, हिजो हामीले दाउरा टिप्नलाई झारिदिएको, अब दाउरा पनि टिप्नु छ। गाउँघरमा एकछिन फुर्सद हुँदैन साथीहरू, कामै काम हुन्छ। म चाहिँ अब यो कोदाको नल काट्ने हो। अब मैले चाहिँ गोरुलाई घाँस काटेर पनि दिइसकेँ। चिसो छ एकदम, नल नै सबै भिजेको छ। त्यही भए पनि अब घाँस काटेर दिएँ गोरुलाई। अब म चाहिँ घर जान्छु। घर गएर चाहिँ अनि मल छर्नु छ तोरी लाउने ठाउँमा, म हजुरहरूलाई देखाउने नै छु। ल साथीहरू, म चाहिँ यो साउनी कुरो र बर्खामा चाहिँ हामीले यसलाई धान लगाउने ठाउँमा साउँदाखेरि पनि प्रयोग गरेको थियौँ। अहिले चाहिँ अब हाम्रो तोरीबारीको लागि चाहिँ त्यो यहाँको त्यो दाँत निकालेर चाहिँ तोरीबारीको लागि चाहिँ त्यहाँ अब एकचोटि जोतेर अनि यसलाई हामी चाहिँ ल्याँड्को भन्छौँ। यो ल्याङ्गो लगाएर चाहिँ अनि फेरि जोत्न पर्ने हुन्छ। त्यही भएर चाहिँ म यो लाँदैछु। माटो मसिनो हुन्छ, म बोकेर जाँदैछु घरतिर। बारी चाहिँ त्यो चाहिँ हाम्रो घर। यो चाहिँ बारी हिजो मैले यहाँ मल बोकेँ। यो चाहिँ मैले हिजो र अस्ति गएर बोकेको मल तल गएर यो गरौँ, आफूले बनाउँदै बोक्दै गरेको। अब यो बाँकी रहेको गोसीहरू नपोलेको चाहिँ म यहाँ तल राखिदिन्छु। चाहिँ हाम्रो बेलौतीको रुख। अनि अब यो सफा गर्छु। अनि अहिले एकछिनपछि चाहिँ गोरु ल्याएर जोत्छु। खाना खाएर चाहिँ अनि हलो पनि अस्ति नै खोलेर राखेको छ, त्यो पनि बनाउनु छ। हेर मैले चाहिँ मेला त सफा गरिसकेँ, अलिअलि स्याउलाहरू थियो, घाँसहरू अलिअलि थियो, त्यो फालेँ। अब एकछिनपछि म खाना खाएर गोरु ल्याएर जोत्ने छु, मल छर्नेछौँ। हाम्रो यो हलो चाहिँ खोलिराखेको थियो, अब रेडी भयो। अब एकछिन म गोरु लिन जान्छु, ल्याएर जोत्छु अब चाहिँ। ए लट्ठु, ओइ काले। चाहिँ गोठमा आएर पनि गोरुलाई भुस दिएर अब भुस खाँदैछ। अब घर जान्छु अनि लगेर जोत्छु। हामी चाहिँ आधी बाटोमा आइपुग्यौँ। अब घरमा पनि आइपुग्ने बेला हुन लाग्यो। डाम्न चाहिँ त्यो अर्को गोरु यो बाटो हिँडाएको भएर सुँग्दै हिँडेको लरम्ला भनेर म चाहिँ बारीमा आइपुगेँ। यो डाम्न चाहिँ घाँस हो, घाँस देखेर कुद्दै भागेको। काले अग्लो भएको फाइदा त्यसरी जहाँ पनि भेट्टाउँछ। अब मैले चाहिँ गोरु नारेर पनि अब गोरु त काने घाँस खाँदैछ। अब त मल छर्नु पऱ्यो, अनि मल छरेपछि जोत्ने हो। मैले चाहिँ गोरु नारेर पनि यति जोतिसकेँ। ऐ मेला मेला विशेष साह्रो भएछ मेला चाहिँ। चाहिँ जोतेर पनि सक्नुलाई अब कुचो पनि खोलिएको छ। अब कुचो निकाल्ने बेला हुन लागेको छ। यो घर चाहिँ उता छेउसम्म छ, तल एउटा घर बाँकी छ। माथितिर चाहिँ भाउजूहरूको सकिसक्नुभयो, उम्रिसक्यो। मैले जोतेर पनि सकेँ। अब अहिले चाहिँ आमा छोरी तोरी छर्दैछन्। अब यो ढाडको लगाउँछु। होरे ओइ डाम्नाहरू जति खाए पनि गाइज म चाहिँ ढाडको लाउँदैछु। जहाँ भए नि सँगै त छौ होला हावा सरर। यहाँ चाहिँ हामीले चाहिँ तोरी छरेर अनि चाहिँ चराले नखाओस् भनेर अलिअलि ल्याँडकोले समाइदिएको। मेला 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 काले। अलिअलि मात्र यो तोरी यता र उता लागि चल्नको लागि चाहिँ मैले ल्याँडको लगाएको। फाइनली साथीहरू मैले एउटा घर चाहिँ सकेँ, तोरी पनि छरेँ। अनि यो चाहिँ तोरी चराले नखाओस् भनेर चाहिँ अझ हामीले चाहिँ मैले चाहिँ ल्याँडको लगाइदिएको। अब यो माथि माथि यस भयो भने चाहिँ चराले डुकरले खान्छ, त्यही भएर चराले खान्छ, त्यही भएर अनि यसो ल्याँडको लगाइदिएपछि चराले खाँदैन, पुरिन्छ।